एकता गर्यो, 77मा गएर फेरि टुक्रिने स्थिति भयो। त्यसो हुनाले भनिन्छ, सोच विचार धेरै गर्नु, बहस छलफल धेरै गर्नु, विचारमा समानतामा पुग्नु, मन पनि मिलाउनु। विचार मात्रै मिलेर हुँदो रहेनछ। यो मान्छे हो जात कस्तो छ भने आफ्ना आफ्ना स्वार्थमा चलिरहेका हुन्छ। त्यसो हुनाले स्वार्थमा चलेर होइन, सिद्धान्तनिष्ठ एकतामा अगाडि बढ्नुपर्छ। कम्युनिस्ट पार्टी चल्ने सिद्धान्त के हो? जनवादी केन्द्रीयताको सिद्धान्त हो। कार्यकर्ता त धेरै छन्, म कार्यकर्तालाई पनि भन्न चाहन्छु, तपाईँहरूले आफ्नो जिम्मेवारी कति पुरा गर्नुभएको छ कि पदको निम्ति मरिहत्ते गर्ने गर्नुहुन्छ? सबैले मम गरौँ, जिम्मेवारी कति पुरा गरिएको छ? जिम्मेवारी दिने कुरामा ढिलाइ भएको छ भने त्यो पनि ढिलाइ नगरौँ। एउटा चुनौतीको अवस्थामा हामी छौँ। यो चुनौतीलाई सामना गर्नका लागि समयले हामीबाट अपेक्षा गरेको छ र मैले समय समयमा भन्ने गरेका छु, यो चुनाव हाम्रो निम्ति प्रतिकूल भए पनि कमसेकम पूर्व प्रधानमन्त्री र पार्टीका प्रमुख व्यक्तिमध्ये प्रचण्ड जित्नु भएको उहाँलाई बधाई पनि छ। त्यसो हुनाले हाम्रो पार्टीले अग्रसरता लिनै पर्छ।